साथी गुड मर्निङ। फेरि आज नयाँ दिनको सुरुवात। उठिसकिएको छ, अब फेरि फ्रेस भएर अब आजदेखि साइकल यात्रा सुरु हुँदैछ। साइकलमा यात्रा गर्नु पर्यो, तर मेरो गोप्रो नआइसकेको हुनाले साइकलमा भिडियो खिच्न अलिक गाह्रो हुने अवस्था देखिएको छ। ठिकै छ, कोसिस गर्छु म तपाईँहरूलाई वैवाहिक चटारोको के कस्तो कामहरू भइरहेछ त्यो देखाउनलाई म एकदम आतुर छु। कृपया झर्को नमानी हेरिदिनु होला। धन्यवाद। यो केटाको साइकल बनाइदिनु लाग्छ त, साइकल बिगारेको छ हिजो,
ए।
साइकल बनाइदिनु लाग्छ। ब्रेक त यसको त यो नट बोल्टै छैन यहाँ, यो नट बोल्ट यो भएको ब्रेक लाग्छ त, बिना ब्रेकको के गरेर चलाउँदो यसले साइकल। यहाँ तल यो ठोकिया रहेछ।
यो ढिला भए पनि, ब्रेकको ढिला भए पनि त्यसको उसको त्यो चलाउँदा चलाउँदा यो पसिने रहेछ कि यो साइकलमा पसिने रहेछ, हावा भरिने रहेछ, त्यसरी चलाउँछ। यो साइकलै अर्कै खालको रहेछ, यो विदेशी साइकल रहेछ।
के गर्न लाउनु भएको?
यो टेक्नो मोबाइलको डिस्प्ले फेर्नु रहेछ, एकजना ग्राहकले दिनुभएको थियो, त्यो डिस्प्ले फेरिदिउँ भनेर।
ए अनि मेरो पनि डिस्प्ले फेर्नु थियो कि मोबाइलको,
तपाईँहरूको के काम परेछ भने भन्नुहोस्, कुन मोबाइलको होला भन्नुहोस्, म फेरिदिन्छु।
भिभो Y20को।
ठिकै छ, यो हेर्नुहोस् के अरे, अब तपाईँलाई फेरेको मनपर्छ भने अनि हेर्नु होला। म डिस्प्ले फेर्ने तयारी गर्दैछु, अलि यता नजिक आएर हेर्नुहोस् न।
हुन्छ। भनेपछि यसरी किला सिला
त्यसलाई रोक्दिनँ। अब यसको किला खोलेर अब हामीले यो निकाल्दैछौँ, यो ब्याक प्यानल निकाल्छौँ यो होइन, अनि यो कभरहरू पनि निकाल्दैछौँ। यो कभरहरू निकालेर अनि यसमा लाग्ने डिस्प्ले फिट गर्छौँ।
भनेपछि लापरवाह नगरेपछि चाहिँ चल्छ।
चल्छ मजाले डिस्प्ले। मैले हालिदिएको डिस्प्ले तपाईँको 2-2.5 वर्ष पनि चलाएको मान्छेहरू आउनुहुन्छ, ग्राहकहरू आउँदै आउनुहुन्छ, हुनुहुन्छ ग्राहकहरू।
हजुर, नखसालेपछि चल्ने भयो।
फुट्नेबाट जोगाउनु पऱ्यो, पानीबाट जोगाउनु पऱ्यो, अब इलेक्ट्रोनिक चिजहरू हो, त्यो त जोगाउनु पऱ्यो नि।
डिस्प्लेलाई चाहिँ कति हो नि?
डिस्प्ले मोबाइल हेरेर हुन्छ, डिस्प्लेको क्वालिटी पनि हेरेर हुन्छ।
हजुरले हाल्न लागेको कति हो नि अहिले?
यो अहिले मैले 3500 वाला डिस्प्ले हाल्दैछु उहाँकोमा। 3500 वाला डिस्प्ले तपाईँको उहाँलाई मिलाएर आफन्तै हुनुहुन्छ, मैले 3200मा फिट गरिदिने, 3200मा अगाडि यो ग्लास पनि लगाइदिने भनेर भनेको छु। आफ्नो मान्छे भएर के होइन, अरूलाई पनि मिलाएरै हुन्छ, त्यस्तो समस्या भएन।
भनेपछि
हजुरलाई पनि त्यस्तो केही परेको छ भने
भिभो Y20 हो। अनि प्राइस कति छ नि त्यसको डिस्प्लेको?
भिभो Y20 पनि तपाईँको 2500को छ, 3000को छ। तपाईँको क्वालिटी 2-3वटा क्वालिटी हुन्छ के अरे हामीसँग डिस्प्लेको।
हजुर।
मजाले आफूलाई कुन क्वालिटी मनपर्छ आफ्नो बजेट अनुसार कुन हाल्न सक्नुहुन्छ त्यो हाल्नु पाइयो।
कतिसम्म टिप्छ त अनि डिस्प्ले कतिसम्म?
डिस्प्ले टिक्छ भन्दा पनि सबभन्दा आफ्नो हातको कुरा हो डिस्प्ले।
हजुर।
पहिलाको जस्तो त डिस्प्ले ओरिजिनल जस्तो त हुँदैन, ओरिजिनल सेटमा आएको जस्तो हुँदैन। पछिबाट आउने डिस्प्लेहरूलाई अब अलिकति हिफाजत गरेर नै चलाउनु पऱ्यो। अब साउजीले हाल्दैछ भनेर त्यो साउजीकै जिम्मा पनि हुने कुरो भएन। अब आफ्नै रेस्पोन्सिबिलिटीमा आइसकेपछि आफ्नै रेस्पोन्स दिएर कसरी हुन्छ सुनिश्चित आफूले पनि आफ्नो मालको हिफाजत गर्नु पऱ्यो।
ए यहाँ फोटोकपीहरू पनि हुन्छ, कस्तो हुन्छ?
त्यो डिस्प्ले तपाईँलाई हेर्न मन लागेको,
हजुर।
त्यो फुटेको डिस्प्ले भएर सजिलै के भन्छ ए यो डिस्प्ले फुटेको डिस्प्ले हो। अब हामीले सिधै यो चेन्ज गर्ने हो है।
ल अब यो आएपछि हेरौँ है त भिडियो। अनि हजुरले के गर्न लाउनु भयो नि अब?
यो डिस्प्ले फिट गरिदिनु लाग्नु पऱ्यो, नयाँ डिस्प्ले।
नयाँ डिस्प्ले हेरिदिउँ त खै, देखाइदिनु त यता।
हजुर नयाँ डिस्प्ले हो, यसलाई अब फिट गर्नुपर्छ।
पक्कासम्म गर्नुहुन्छ नि फिट त?
एकदम एकदम पक्का छ एकदम। झल्ले झल्ले त काम त हुँदै हुँदैन नि। ओके,
अब के गर्छ नि अब?
त्यो राम्रोसँग बसालेर अनि फेरि हालेर चेक गर्नुपर्छ पहिला। पहिला चेक गरेर अब यसलाई रबर लगाएको कम्तीमा नि आधा घन्टा एक घन्टा राख्नुपर्छ यसलाई, नत्र भने यो गम राम्रोसँग टाँसिँदैन। गम लगाइसकेर लगाएर आधा एक घन्टापछि फेरि यसलाई खोलेर डिस्प्ले चेकअप भएर यो बाँधिसक्यो, आधा घन्टापछि खोलेर फेरि माथि ग्लास हालेर अनि ग्राहकलाई दिनलाई रेडी हुन्छ।